दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। नेपाल आफैमा विश्वकै उत्कृष्ट गन्तव्यहरू मध्येको एक देश हो। विश्वको सर्वोच्च शिखर सगरमाथा सहितका हिमालका श्रृङ्खला, पहाड, पखेरा, नदी, झरना, ताल, निकुञ्जदेखि विश्व सम्पदा सूचीमा रहेका सहर, मठ, मन्दिर, संस्कृति, पर्व, यस्तो कुनै ठाउँ र अवसर छैन जसले विश्व पर्यटनलाई नलोभ्याओस्। त्यसैले त विश्वका घुम्नै पर्ने सर्वाधिक रोजाइको सूचीमा नेपालका क्षेत्रहरू समेटिने गरेका छन्। यस्तोमा सन् 2025 का लागि पुनः नेपालको लुम्बिनीले राम्रो स्थान बनाएको छ। विश्वकै शान्ति केन्द्र भगवान गौतम बुद्धको जन्मस्थल नेपालको लुम्बिनी विश्वका घुम्नै पर्ने 10 गन्तव्यको सूचीमा परेको छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई अमेरिकी सञ्चार माध्यम न्युयोर्क टाइम्सले सन् 2025 का लागि 52 गन्तव्य मध्ये 9औं स्थानमा राखेको छ। पत्रिकाले सूची सार्वजनिक गर्दै विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनीलाई 9औं स्थानमा समेटेको हो। यसले लुम्बिनीलाई विश्वभर प्रचार प्रसार गरी बाह्य एवं आन्तरिक पर्यटन प्रवर्धनमा सकारात्मक सन्देश प्रवाह गर्ने कोषका सदस्य सचिव सानु राजा शाक्यले बताएका छन्। न्युयोर्क टाइम्सले लुम्बिनीलाई नवौं गन्तव्य सूचीमा राख्नु देशकै लागि ठूलो उपलब्धि भएको उनको भनाइ छ। नेपालले पैसा खर्च गरेर पनि गर्न नसक्ने काम यो सूचीमा समावेश भएपछि हुने भन्दै उनले यो गौरवलाई जोगाई राख्नुपर्ने बताए। कोषका अनुसार सन् 2024मा 11 लाखभन्दा बढीले लुम्बिनी भ्रमण गरेका थिए। यो सूचीमा समावेश भएपछि बौद्ध धर्मावलम्बी भएका देशबाट मात्र नभई अन्यत्रबाट पनि पर्यटक लुम्बिनी आउने कोषले विश्वास गरेको छ। लुम्बिनी होटल संघका अध्यक्ष गोविन्द गेवाली अब यसलाई सबै मिलेर प्रचार प्रसारमा ध्यान दिनुपर्ने बताउँछन्। धार्मिक र सांस्कृतिक दृष्टिकोणबाट महत्वपूर्ण लुम्बिनी नेपाल आउने धेरै पर्यटकको रोजाइमा पर्ने गरेकामा यस कार्यले पर्यटक आकर्षणमा सघाउ पुग्ने पर्यटन व्यवसायीको विश्वास छ। लुम्बिनीको ऐतिहासिक महत्व र शान्त वातावरणले विश्वभरका पर्यटकलाई यहाँ आकर्षित गराउँछ। कोषका सदस्य सचिव शाक्यका अनुसार न्युयोर्क टाइम्सको छनौट प्रक्रियाका विषयमा कुनै पूर्व सूचना नभए पनि केही समय अघि लुम्बिनीका हजार गुम्बाहरूको उद्घाटनले त्यहाँ आएको ठूलो समूहलाई सकारात्मक प्रभाव परेको र त्यसैको नेटवर्कबाट यो भएको हुन सक्छ। हजार गुम्बाहरूको उद्घाटनमा एक भिक्षु गुरुको निमन्त्रणामा न्युयोर्क टाइम्सका प्रतिनिधि पनि आएका थिए। न्युयोर्क टाइम्सको सूची अनुसार पहिलो नम्बरमा इङ्ल्यान्डको जेन अस्टिन्स, दोस्रोमा आइसल्यान्डको गोलापागोस, तेस्रोमा न्युयोर्ककै सिटी म्युजियम, चौथोमा भारतको आसाम, पाँचौमा थाइल्यान्डको व्हाइट लोटस, छैठौमा ग्रिनल्यान्ड, सातौमा फ्रान्सको एक्सेन प्रोभन्स, आठौमा सन भ्याली, नवौमा नेपालको लुम्बिनी र दशौमा अस्ट्रेलियाको सिडनी रहेको छ। सन् 2024मा भारतसहित 112 देशका पर्यटकले लुम्बिनी भ्रमण गरेको तथ्याङ्क लुम्बिनी विकास कोषले राखेको छ। तथ्याङ्क अनुसार गत वर्ष तेस्रो मुलुकका 1,11,403 जना लुम्बिनी आउँदा भारतबाट 3,00,889 पर्यटक यहाँ आएका छन्।